हामी अर्को हाम्रो हराउँदै गएको किराँत राईहरूको मौलिकता र भाषा, संस्कार, संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले हामीले निर्माण गरेका छौँ। यसको सुटिङ थलो भनेको पूर्वको सुदूर पूर्व पाँचथर, फिदिम, सिलौटी, फालोट, सिलौटी, फिदिम, सिलौटी अनि सन्दकपुर फालोट हुँदै सिक्किम सिमाना सन्दकपुर साथै भारतको मणिपुरसम्मको सुट छ। यसमा सुटिङको क्रममा मैले भोगेका अनुभवहरू हजुरहरू समक्ष राख्न गइरहेकी छु। यो सुटिङ गत वर्ष चैत 12 गतेदेखि सुरु गरिएको थियो। जुन सुटिङ गर्ने क्रममा एकदमै तिता मिठा पलहरू भोगेकी छु मैले। जुन सुटिङ थलोमा पुग्दा एकदमै चिसो ठाउँ, हिउँ झर्ने ठाउँ, चैत वैशाखमा पनि हिउँ झर्थ्यो, त्यस्तो ठाउँमा हामीले सुट गरेका छौँ यसलाई। तर हामीले त्यो ठाउँमा एकदमै सपोर्टर, त्यहाँको बासिन्दाहरू हुनुहुन्थ्यो, एकदमै सपोर्ट दिनुभयो, एकदमै हामीलाई परिवार जस्तै गरेर साथ दिनुभयो। जुन सुटिङ 28-29 दिनमा 28-29 दिन सुट भएको थियो। सुटिङको क्रममा सुट सकिन लागेको थियो। सकिन लाग्दा चाहिँ म आफै बिरामी भएँ। म एउटा हार्टको पेसेन्ट थिएँ। मैले चिसो ठाउँमा बस्न नहुने थियो, तर पनि मेरो क्लियर रिपोर्ट आइसकेको हुँदा मैले सुट गर्न गएको थिएँ। त्यतिखेर म सुटिङको क्रममै जुन सन्दकपुर फिदिमदेखि 4-5 घन्टा माथि सिदिम भन्ने ठाउँमा चाहिँ म ढलेको थिएँ बेहोस अवस्थामा। त्यस पछाडि मलाई फिदिम झारियो, फिदिमबाट मलाई रेफर गरियो, गङ्गालालमा रेफर गरियो। मेरो मुटुको भल्भमा ती बिसाएर मैले केही कुराहरू राखेँ। मैले मुभी निर्माण गरेको छु, मलाई सपोर्ट गर्नु पर्यो। सबै कुरा भइसकेको छ। मलाई विभिन्न ठाउँमा सो गरिदिनु मात्रै तपाईँहरूको संस्थाबाट, हाम्रो संस्थाबाट भनेर भन्दाखेरि कतिपय हाम्रै आस लाग्दो र भरपर्दो एकदमै उहाँहरूले गर्न सक्ने काम हुन्छ हुन्छ भन्नुभयो र लास्टमा प्रत्यक्ष भेट्न आउनुभयो। भेट भइसके पछाडि गिद्धे नजरसम्म लाउनुभयो। तर म कमजोर छुइनँ, कमजोर मान्दिनँ पनि। र मलाई यति छ कि मैले पैसा कमाउनको लागि नै गरेको भए त म यति 30-35 लाखले म अरू नै बिजनेस गर्थेँ होला। तर मलाई यो छ कि म किराँती हुनुमा गर्व लाग्छ र म आउने पुस्ताहरू, मेरो पछाडिको पुस्ताहरूले पनि यो गरौँ कि हाम्रो आफ्नो कल्चर, आफ्नो संस्कारलाई जोगाउनुपर्छ, माया गर्नुपर्छ भन्ने लागोस्। जुन मलाई हेरेर, मैले गरेको कामलाई हेरेर उहाँहरूले पनि, पछाडिको पुस्ताले पनि केही बुझोस् भनेर मैले यस कथालाई निर्माण गरेको हो। त्यसैले हरेक दुःख कष्ट भए पनि मैले निर्माण गरेर आएको छु। हजुरहरूले कतिपयले त गिद्धे नजर हालिदिनुहुन्छ होला, गिद्धे नजरले हेर्नुहुन्छ होला, कलाकार लाइन हो भन्नुहुन्छ। एउटा संस्थागत 3-4 जना मान्छेले मलाई फिल्म लाइन हो, गायक गायिकाको लाइन हो यस्तोसम्म भन्नुभएको छ कि म्यासेज स्क्रिनसट गरेर म हालिदिन्छु भन्दाखेरि उहाँले मलाई च्याट ब्लक गरेरसम्म कल गरेर सरी भन्नुभएको छ। अस्तिको 16 गतेको उसमा जुन म जितेन बान्तावालाई मेरो पीडा सुनाएर आएको थिएँ, उहाँ माइतीले म कुरा राखिदिन्छु भन्नुभएको थियो। कुरा राखिदिन्छु भन्दा भन्दै उहाँ जुन हाम्रै एकदमै हाम्रै यायखा मान्छे हुनुहुन्छ, उहाँ बाहिरको हुनुहुन्छ। उहाँले पनि मलाई एकदमै धेरै गिद्धे नजर हाल्नु भएको थियो, जुन मलाई आशा देखाउनु भएको थियो। उहाँले बाहिर हुन्जेलसम्म म मुभी लगिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु। यहाँ आइसके पछाडि मसँग जब भेट भए पछाडि उहाँले मलाई घुम्न जाउँ, यो गरौँ, त्यो गरौँ, केही दिन फ्रेस हौँ, त्यस पछाडि तपाईँले सोचेको भन्दा तपाईँको डुबेको रकम भन्दा बेसी उठाइदिन्छु भन्ने खालको म्यासेजहरू गर्नुभएको थियो। मैले जब मैले चिन्छु राम्रोसँग दिवस दाईलाई, हाम्रोमा पनि छ यायोखा, नेपालमा पनि छ, तिमीहरू सबै नेपालबाटै आयोजित भएरै गएको हो, तिमीहरूको शाखा छुट्टिएको हो, हामीले यहीँदेखि तिमीहरूलाई निकाल्न सक्छौँ भनेर मैले गरिसके पछाडि उहाँले मलाई च्याट ब्लक गरेर फेरि सरी माग्नुभयो। यहाँ आएर जितेन बान्तवा माइती हुनुहुन्छ उहाँले पनि कुरा राख्न खोज्दाखेरि उहाँले मलाई नमस्ते गर्दै आउनुभयो र माफी मागेर जानुभयो। यस्ता यस्तासम्म भेटेको छु मैले। किन छोरी मान्छे चाहिँ के गर्न सकिँदैन? छोरी मान्छेले चाहिँ आफ्नो भाषा संस्कार संस्कृतिलाई बचाएर राख्न सकिँदैन? सकिन्छ नि, हामी पनि एउटा किराँती खुन रगत हौँ नि। तर हामीलाई आफूभन्दा अग्रजहरू सबैलाई त म मान्दिनँ, सबैलाई त म भन्दिनँ, तर पनि त्यस्तोसम्म मान्छेहरू भेटिन्छ। तर हामी जति पनि हामी छौँ छोरी मान्छे यो लाइनमा, यो नगरौँ। हामी पनि हामीले इज्जत बेचेर होइन इज्जत कमाउनलाई, तर पैसा पेलेर हुन्छ या त हामीले राम्रो बोलेर राम्रो व्यवहारले हुन्छ। हामी आफ्नो कला देखाएर छोडौँ भन्न चाहन्छु।
कथाहरू आइसकेको छ। वास्तवमा सायाबुङ सायाले भने जस्तै अघिको वास्तविक घटनाहरूलाई समेट्ने भने अहिले लास्टमा मैले भन्ने भने सायाबुङ एउटा अखरमा फुलेको एउटा लाली गुराँस हो, जसले हजार असिना हुरी बतासहरूको चोट खाएर आधा वर्ष माकिएर फेरि मौलाएर एउटा फुल्न सफल सायाबुङ हो। जुन फुलाउनमा सम्पूर्ण फुलाउन र सुवास सर्नमा सायाबुङ आज यो सुम्निमा हलमा प्रदर्शनको तयारीमा छ होइन। मलाई लाग्छ एउटा किराँत सभ्यता संस्कार संस्कृतिलाई हामीले उठाउन खोजेका छौँ। एउटा राई संस्कारमा यो चलचित्रलाई एउटा एक पाइला सार्नका लागि हामीले एउटा पहल गरेका छौँ, जसमा तपाईँहरूले सम्पूर्णले सपोर्ट गर्नुभएको छ, मिडियाहरूले सपोर्ट गर्नुभएको छ, आइदिनु भएको छ। यहाँदेखि तपाईँहरूको मायाले, तपाईँहरूको साथले यो फिल्मलाई अन्य ठाउँहरूमा पनि हामी सहज रूपमा प्रदर्शन गर्न सक्छौँ भन्ने।
मात्रै 2 बजे संसद छ। 2 बजेको संसदमा आज कुनै पनि नेता र वरिष्ठ पदमा बस्ने मान्छेहरूले राज्यको ढुकुटी प्रयोग गरेर विदेशमा उपचार गर्न जान नपाउने भन्ने ऐन आजदेखि आउँदैछ।
यो चेक हामीले उहाँलाई तयारी गरिसक्दाखेरि उहाँको एकदम स्थिति अलिकति छुट्टै प्रकारको हुन्छ। डाक्टरको सल्लाह अनुसार चाहिँ सायद हाम्रो यो रोजिना नानीलाई चाहिँ हामी केही समय हामी बचाउन सायद नसक्ने जस्तो हामीले सल्लाह पायौँ। त्यस पश्चात हामीले लगत्तै उहाँलाई खर्च गर्दा गर्दै केही पैसा हामीमा रहेको छ, जसलाई चाहिँ हामीले कसलाई दिने के गर्ने भनेर हामीले मिटिङ बस्यौँ र मिटिङ बसे पश्चात फेरि पनि हाम्रै कन्ट्याक्टमा हुनुहुन्थ्यो, जो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, उहाँको परिचय दिन चाहन्छु। हुन्छ, यो चेक उहाँले लिँदै गर्दाखेरि ताली म चाहन्छु, किनकि एउटा यो ताली चाहिँ तपाईँहरू बिरामीको लागि एउटा जुनै आधार पनि बन्दछ, एउटा हौसला पनि बन्दछ। हुनुहुन्छ जो कि किडनी पीडित हुनुहुन्छ र यसरी नै अरू हामीसँग अमल राई हुनुहुन्छ जो किडनी पीडित हुनुहुन्छ र यसरी नै अरू धेरै बिरामीहरू हामीसँग हुनुहुन्छ र त्यसै कारण उहाँहरूको लागि पनि सहयोग गर्नको लागि हामी र हाम्रो संस्थाले मात्र यो हामी गर्न सक्दैनौँ। तपाईँहरूको हामी सहयोगको अपेक्षा राखेका छौँ र तपाईँको साथ र सहयोग हामीलाई अन्तिम अन्तिम अन्तिमसम्म जबसम्म बिरामीको छटपटाइ तपाईँ हामी सुनिरहेका छौँ तबसम्म हामीले आशा गरेका छौँ र तपाईँहरूको साथ र सहयोगको लागि र साथ र सहयोगको लागि हाम्रो व्हाइट फेस अर्थात् सफेद चरण अर्गनाइजेसन सदा सर्वदा आशा राखिरहने जानकारी गराउँदै म यो छोटो समयलाई राख्न चाहन्छु। सबैलाई धन्यवाद।
यसै गरेर कमला बान्ता राई उहाँलाई पनि स्टेजमा आएर आफ्नो प्रमाणपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कमला बान्ता राई। यसै गरेर हुनुहुन्छ सुजन हार्दिक अनुरोध गर्दछु।